के भयो?
के भयो? मेरो लुगा चाहिँ धोएर नुजुर।
ल ल ल, म छिटै आउँछु ल। कस्तो कुरो गऱ्यो भने यार, अब आज भोक लाग्यो भोलि खाएर हुन्छ? आज मऱ्यो भोलि ओहो यार, बुझेन?
भाँडा नि मस्काउनु पर्छ, खाना नि बनाउनु पर्छ।
तिमीलाई म रानी बनाउँछु।
आज यो घर सबै मुनिसम्म पुस्ने डन्ठाले।
चाँडै आयो भने मलाई राजा जसरी तिमीले चाहिँ राख्नुपर्छ। आइज आफै आर्मी।
कामै नलाग्ने केटा मान्छे त।
लुगा धुन नै आउनु छ अहिले, किच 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 बढी नगर्ने फेरि हो। त्यहाँदेखि चाहिँ लुगा सुगा तल डेल पनि पुग्ने गरी अहिले मैले आएर सानो सानो लुगा चाहिँ तिमी त हो है, त्यो सानो सानो क्या, सानो सानो हुन्छ नि तिम्रो सानो सानो लुगाहरू छ नि।
हेलो साथीहरू, welcome to our YouTube channel. हजुरहरूले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ तल कमेन्ट गर्नुहोला। र आज शनिबारको दिन हजुरहरू पनि लुगा धुँदै हुनुहुन्छ होला, भाँडा मस्काउँदै हुनुहुन्छ होला, कोठा सफा गर्दै हुनुहुन्छ होला। र मैले पनि आज योजना बनाएको छु लुगा धुने, कोठा सफा गर्ने। कोठाहरू होइन सुँगुरको खोरभन्दा कम भएन, यति धेरै लुगा छ कि, यति धेरै लुगा छ कि होइन, हेर्नु त यति धेरै लुगा छ। बुढोसँग मिलेर टक्क लुगा धुने विचारमा छु होइन। बुढो पनि हुन्छ भन्नुभएको छ लुगा धुनलाई। बुढाबुढीसँगै मिलेर लुगा धुनु त पर्यो, किनभने एकअर्कालाई हेल्प गर्यो भने, एकअर्कालाई सहयोग गर्यो भने धेरै माया हुन्छ नि त, त्यही भएर होइन। अब बुढाबुढी लुगा धुन जानुपर्छ।
कान्छी, म एकछिन बाहिर जानुपर्ने भयो है, टाउको चिलाएर फेरि।
हजुर। अनि हिजो राति मैले बुढो लुगा धुनुपर्छ है भनेको थिएँ नि।
अब हिजो त भने हो तिमीले भन्न त, अब मेरो काम पऱ्यो क्या, एकछिन त्यहाँ फोन आयो, त्यहाँ म एकछिन पुगेर हाल्छु, चाबी भइहाल्यो।
यत्रो लुगा छ हेर्नु त, त्यसो नभन्नु न बुढो।
मेरो काम परेर हो के, काम नपरे भए म जान्थेँ त। काम परेर त के गर्ने, म मर्नु त अब।
आजको काम भोलि गर्दा हुन्छ।
आज खाएर आजको सट्टा भोलि खाएर हुन्छ? कस्तो कुरो गऱ्यो भने यार, अब आज भोक लाग्यो भोलि खाएर हुन्छ? आज मऱ्यो भोलि ओहो यार। त्यहाँ कपडा सपडा भिजाउँदै गर, मिच्दै गर, मिच्दा सकेर भने राख्दै गर।
मैले गर्नुपर्छ है।
ए भगवान्, तल गर भने मैले त्यहाँ गएर भिजाएर राख्दा नि हुन्छ कि, म आएर गरौँला।
एक हप्तापछि धुने हो नि भिजाएर राखेर।
अहिले धुन्छु नि म, के चिन्ता लिन्छ र, चिन्ता नगर न यार।
मलाई त है कस्तो लाग्छ कि होइन, अब लुगा धुने भनेर प्लानिङ गरेको मैले, अब बुढो बाहिर जाने रे। हेर्नु त गाइस, सबैको बुढोहरू यस्तै हुनुहुन्छ कि मेरो मात्र हो यस्तो बुढो? यत्रो लुगा छ, यत्रो लुगा छ कि यत्रो बाक्लो लुगा छ, ए प्रभु यति धेरै लुगा छ। ल हेर, फेरि सबसे धेरै लुगा पनि मेरै बुढोको छ यहाँ, मेरो मात्र होइन, यहाँ बुढोको छ, बुढोको। अनि उसको लुगा मरिमारि धुनु, ऊ चाहिँ बाहिर जानु, के काम होइन त यस्तो? दुईजना मिलेर काम गर्यो भने पो माया पिरत यस्तो बढ्छ। जानै ला हो र, यहाँ आउनु।
मेरो त काम छ क्या यार, एकछिन हावा तालमा नडुल्नलाई नाच्नलाई हिँड्यो हो र म फोकटमा यार, काम नभए म यसो हिँड्छु। अल्लारी जस्तो कुरा गर्छ यार, एउटा पारिवारिक भए मान्छे हो नि यार, एउटा जिम्मेवारी उत्तरदायित्व बोकेको मान्छे हो नि त। यति डुलेर त म यति हावा तालमा यसै डुल्नलाई नाच्नलाई फोकटमा हिँड्या त होइन नि त, जान लागेको त होइन नि त म। ल म गएँ है।
ए लुगा धुने।
ल त्यसो भए तिमी आफ्नो लुगा धौ, मेरो लुगा छुट्याएर राखिदेऊ, म आएर धुउँला।
ए त्यसो भए भोलिदेखि अब छुट्टै छुट्टै रुम खोजेर बसौँ न त है।
त्यो मात्रै कुरा होइन नि त, कस्तो कुरो गऱ्यो भने यार, मैले भिजाएर राख म आएर धुन्छु भन्दा नहुने, लुगा धुन नसक्ने, नसक्ने भए ठिकै छ नि त, ठिकै छ नि त। मैले धुनुपर्छ भने यार तिमीलाई, मैले तिमीलाई लुगा धुनुपर्छ भने
सँगै बसेर धोयो भने
मैले तिमीलाई लुगा धुनुपर्छ भने यार, तिमी आफ्नो लुगा धौ, मेरो लुगा चाहिँ राखिदेऊ, म आएर धुउँला। के भयो फेरि? के भयो? आउला, आऊ, के भयो, के भयो, के भयो भन त? के भयो भन न, के भयो, के भयो, के भन न, के भयो?
के भयो? मेरो लुगा चाहिँ धोएर नुजुर।
ल ल ल ल, म छिटै आउँछु। ल ल, आऊ यहाँ आऊ, अँगालो मार, अँगालो मार, अँगालो मार, ज्ञानी छ मेरो सानो। आऊ आऊ प्यारा, आऊ आऊ, अँगालो मार। त्यसरी त्यसरी अँगालो मार्ने हो त?
जान्छु त्यसो भए। जान्छु
त्यसरी अँगालो मार्ने हो त? बस ज्ञानी हुनुपर्छ है। ए सुन न, सुन त, सुन, यहाँ हेर नि, मैले यत्रो बोलाएको थिएँ, यहाँ हेर, यता हेर, म छिटै आउँछु। लुगा त्यहाँ तिमीले लुगा दुई चारवटा धोइ पाउँछ होला क्या म आइपुग्दाखेरि, बुझेनौ? म लुगा धुन आइपुग्छु, स्योर आइपुग्छु, तिम्रो कसममा आइपुग्छु, तिम्रो कसममा आइपुग्छु, ढुक्क हो, तिम्रो कसम म लुगा धुन आइपुग्छु। लुगा भिजाएर सानो सानो लुगा धुँदै गर, म पखाल्छु, म इनारबाट पानी तान्छु, सबै कुरा म गर्छु के, तिमी गर्ने होइन।
बुझेन?
भाँडा नि मस्काउनु पर्छ, खाना नि बनाउनु पर्छ।
तिमीलाई म रानी बनाउँछु।
आज त के मेरो त छुट्टी डे हो।
ल ल ल, छुट्टी डे हो। मैले आज सानो सानो लुगा चाहिँ तिमी धोऊ है। त्यो सानो सानो के सानो सानो हुन्छ नि, तिम्रो सानो सानो लुगाहरू छ नि। ल, त्यो लुगा चाहिँ तिमी धोऊ है। म अरू ठुला लुगाहरू चाहिँ म आएर धुन्छु है त। ल, यति ज्ञानी हुनुपर्छ ल। म छिटै आउँछु।
के गर्नु अब, यति लुगा त धुनै पर्यो। ब्यागमा पानी लिए ल। कति लुगा धोएको, पानी नै सकाउने भयो यिनीहरूको भन्छ अहिले फेरि पछिबाट। होइन त दाइ, केही भन्ने त हुने होइन। के भन्नु, अस्तिको हप्ताको लुगा अस्ति त है, अब आजको हप्ताको लुगा त धुनै पर्यो भन्नु पर्यो। दाइको पानी मैले खनाइदिएँ।
पेट घटाउनु लागि काम केही हुँदैन है।
दाइको पेट घटाउनु। पातलो पातलो लुगा, ए पातलो पातलो लुगा भनेको सबै बाक्लो बाक्लो लुगा पनि छ्या।
जाडो महिना भएर हो क्या। जाडो महिनामा अब पन्ना पनि बाक्लो।
6-7वटा लुगा निस्किन्छ भनेको त।
ज्याकेटको पालो हो कि।
जहिले लुगा धुने बहानामा म बाहिर निस्किन्छु भन्ने कामै नलाग्ने केटा मान्छेहरू।
आमामामामा, कत्रो कपडा धोएर बसेको त बहिनी, खै त भाइ?
भाइ बाहिर जानु भएको छ, अहिले पछि आउनुहुन्छ दिदी।
ए, दुईजना मिलेर धोए भइहाल्छ त, यस्तो जाडोमा एक्लै कति गाह्रो हुन्छ।
केटा मान्छेको जात त हो, लुगा धुन कहाँ जाडो चलाउँछ र दिदी, यस्तो त हो।
आफूले सिकाउन पर्यो नि त केटा मान्छेलाई।
भाइ पनि आइपुग्नु भएछ दिदी, हेर्नु त।
हो र, भन्दा भन्दा आइसक्यो ल भाइ त, कति लामो आइरहेछ भाइको। ल ल ल, पानी झिक्दै भाइ ल।
झिक्दिनु पर्यो दिदी, के गर्ने है?
परिहाल्छ त, बुढाबुढी बसी अब सहयोग गर्नु परेन त बुढाले।
भने एक रातको दुई पाङ्रा भन्छन् भन्ने कि
अनि हो नि त। बुढाबुढीहरू टक्क यस्तो जाडोमा मिलेर बुढोले पानी झिक्ने, बुढीले कपडा धुने, एक्लै गाह्रो हुन्छ।
मलाई मात्रै जलाउनु खोज्छ अहिले, हेर्नु त, अघि लुगा मिचेर राख्छु, पखाल्न मात्रै आइपुग भनेको थियो।
बुढोले सहयोग गरे पो अनि आइमाई मान्छे सुख पाउँछ त। अनि मलाई नि दाइले कति सहयोग गर्नुहुन्छ, त्यही त मैले भोगेको कुरा तिमीहरूलाई सिकाइदिएको के।
सही सही होला।
उहाँले त गर्दै गर्दै
किन भाँडा माझ्ने काम मैले गरिरहेको हुन्छु। अस्ति कस्तो टल्काएर माझेको थिएँ मैले भाँडा, तिमीलाई थाहै थाहै कम टल्काएको थिएँ मैले भाँडो।
मैले नि त्यही हो देखेको।
अस्ति भने त्यही भनेको त नि मैले अनि।
ल भाइ चाहिँ बल्ल लाइनमा आएको है।
होइन दिदी, म सधैँ लाइनमा आएको हो, लाइनमा त म लाइनमै छु नि।
कपडा भ्यान साइड गर्नुभयो नि है।
ल म त जान्छु है, तिमीहरू बुढाबुढी मिलेर काम गर, मलाई जाडो भयो है।
ल दिदी, ल।
ल म गएँ।
दाइको न्यासो लगाइसक्यो होला तपाईँलाई।
दाइको न्यास लाग्यो नि।
त्यो बाँकी भएको लुगा अब पखाल्नु, म लुगा सुकाउन गएँ अब।
त्यो छिटो छिटो लुगा पखाल्नु त, कस्तो बिस्तारी गरेर रात परिसक्यो।
लुगा धुन नै आउनु छ अहिले, किच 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 बढी नगर्ने फेरि हो, त्यहाँदेखि चाहिँ लुगा सुगा तल डेल पनि पुग्ने गरी अहिले।
बुढो चिसो भएन, छुवा छैन।
उसको लुगा समेत धोइदिनु परेको छ अहिले। आएर के गर्ने त नि?
जिस्काउन चाहिँ खुब मजा लाग्छ मेरो बुढोलाई।
अगाडि अगाडि क्यामेरा चलाएर बस्ने म फोटो पर्ने
है। ल गाइज, हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला र हामीलाई धेरै माया गर्नु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने टक्क बटनमा गएर सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई साथ दिनु होला र माया पनि गरिदिनु होला। बाई बाई बुढो, बाई गरिदिनु गर्छ, बाई भन्नु।
गर्न त आफै भाइ।
आफै। ल गाइस।